रविलाई प्रचण्डको सन्देश, सरकारमा आउनुहोस्, भ्रष्टाचारको फाइल खोल्न सहयोग गर्छु, सरकार 5 वर्ष चल्छ, यताउता हुन्छ भन्ने भ्रम मात्रै हो, प्रधानमन्त्री दाहालको भनाई। उत्पादन र रोजगार लक्षित नीति कार्यक्रम र बजेट ल्याउँछौँ, प्रधानमन्त्रीको भनाई। रासपाले समर्थन फिर्ता लिँदैन, सरकारमा आउने बारे छलफल भइरहेको छ, प्रधानमन्त्रीको भनाई। राजतन्त्र मान्ने राजेन्द्र लिङदेल के केपी ओलीले भने जस्तै फटाहा हुन् त? महाबिर पुन सल्लाहमै माइती घरमा बस्नुभएको हो, प्रधानमन्त्रीको भनाई। यस्तो छ निरा हत्याकाण्डको हिस्ट्री, प्रहरीको निष्कर्षमा सन्तुष्ट छैनन् आफन्त। आयुर्वेदको प्रवर्धन र विस्तार गर्न आवश्यक, मेयर बालेन शाहको भनाई। नेपाल भारत सीमाको जमुनाहा नाका 2 दिन बन्द हुने, गोर्खा भूकम्पपछि बन्द रहेको तातोपानी नाका बल्ल खुल्यो, आयात निर्यात पनि सुरु। साइकल चढेर रासपा कार्यालय पुगेका पुष्कर शाहलाई किन दिइएन भित्र छिर्न? घर भेट गर्न श्रीमतीलाई अस्ट्रेलिया छाडेर आएका तपेन्द्रको सडक दुर्घटनामा मृत्यु। अयोग्य डाकुलाई छिटोभन्दा छिटो 2 लाख रुपियाँ दिनुपर्छ, सचिव पौडेलको भनाई। ठमेलका डिस्को र क्लबको ध्वनि प्रदूषणले पर्यटन सुत्न पाएनन्, एमाले सांसद कोइरी निलम्बनमा पर्ने। र IS प्रमुख अबु हुसेन अल कुरेसी टर्कीमा मारिए लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा प्रधानमन्त्री दाहालको प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले दिएको समर्थन फिर्ता नगर्ने बरु सरकारमै सामेल नहुने बताएका छन्। सोमबार बिहान चितवन शिवनगरमा रहेको आफ्नो घरमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले मैले उहाँ रवि लामिछानेसँग कुरा गरिरहेको छु, सरकारले दिएको समर्थन फिर्ता लिनुहुन्न, बरु सरकारमा आउने बारेमा छलफल चलिरहेको छ। प्रधानमन्त्री दाहाल र लामिछानेबीच आइतबार मात्रै बालुवाटारमा भेटघाट भएको थियो। लामिछानेले सरकारमा आउने बारे पार्टीमा सल्लाह गर्ने भनेर आफूलाई बताइएको प्रधानमन्त्रीको भनाइरहेको छ र मैले पनि गठबन्धनमा सल्लाह गरेर केही दिनपछि फेरि भेट्ने र टुङ्गोमा पुग्ने भन्ने छ, समर्थन फिर्ता लिने स्थिति बन्दैन, दाहालले भने। लामिछानेले पहिलेकै मन्त्रालय दाबी गर्नु स्वाभाविक भए पनि त्यसैमा सो पार्टी नअडिने बताए। गठबन्धनको पनि कुनै अडान नरहेको हुँदा रासपालाई दिने मन्त्रालय सहमतिमा टुङ्गिने उनले बताएका छन्। यो सरकार यताउता नहुने, 5 वर्ष नै टिक्ने दाहालको भनाइरहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महाबिर पुनसँग माइती घरमा धरना बस्नु अघि नै उनको माग सम्बोधन गर्ने सहमति भइसकेको पनि बताएका छन्। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रचण्डले माइतीघर मण्डलामा बस्नुभन्दा अघिल्लो दिन महावीरसँग छलफल गरेर माग सम्बोधन गर्ने सहमति भइसकेको बताए। महावीरले आविष्कार र नवप्रवर्तनका लागि जीडीपीको 1% बजेट छुट्याउनु पर्ने माग राखेको तर बजेटको 1%मा सहमत भएको प्रधानमन्त्री प्रचण्डले बताए। बजेटमा उक्त माग सम्बोधन गर्ने सहमति भएपछि हिँड्ने बेलामा महावीरले म त माइतीघर मण्डलामा बस्छु है, कस्तो हुँदो रहेछ विचार गर्नुपर्छ भनेर हाँस्दै निस्किएको पनि प्रचण्डले सुनाएका थिए। त्यस्तै यता फौजदारी अभियोग लागेपछि फरार एमाले सांसद लक्ष्मी महतो कोइरी अन्तत निलम्बनमा पर्ने भएका छन्। नयाँ प्रतिनिधि सभा नियमावली बनेपछि प्रहरी प्रधान कार्यालयले कोइरी फरार रहेको सूचना आइतबार संसद सचिवालयमा पुनः पठाएपछि उनलाई निलम्बन गर्ने तयारी सभामुखले गरेका हुन्। आइतबार संसद सचिवालयमा पुनः पठाएपछि उनलाई निलम्बन गर्ने तयारी गरेसँगै प्रतिनिधि सभाको नयाँ नियमावलीको फरार अभियुक्तलाई पनि निलम्बन गर्ने व्यवस्था गरेको छ। संसदमा कोइरीको अनुपस्थितिबारे प्रश्न उठेपछि सभामुख देवराज घिमिरेले फरारको सूचना पठाउन प्रहरीलाई रुलिङ गरेका थिए। यसअघिको सूचना बमोजिम कारबाही भयो भएन भन्दा पनि अब आफू सभामुख भएपछि पुनः सूचना आवश्यक परेको भन्ने आशयका साथ उक्त रुलिङ भएको थियो। त्यस्तै त अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृषि उत्पादन र रोजगारी सृजनालाई केन्द्रबिन्दुमा राखेर नीति कार्यक्रम र बजेट ल्याउने तयारी भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा आज किसान सङ्गठनका प्रतिनिधिहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले उत्पादन र रोजगारीलाई प्राथमिकतामा दिएर समृद्धिको लक्ष्य हासिल हुने भएकाले सरकारले सोही अनुसार तयारी गरिरहेको बताउनुभयो। कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिएर मात्र समृद्धिको लक्ष्य हासिल गर्न सकिन्छ। यसपटकको नीति कार्यक्रम र बजेटमा उत्पादन तथा रोजगारी सृजनाका लागि नयाँ ढङ्गले कार्यक्रम ल्याउने तयारी गरिरहेका छौँ। तपाईँहरूको ध्यान आकर्षण पत्रले पनि सरकारलाई नयाँ ढङ्गले कार्यक्रम ल्याउने तयारीमा जोड पुगेको छ। तपाईँहरूको ध्यान आकर्षण पत्रले सरकारले नयाँ ढङ्गले सोच्न सहयोग पुग्ने ठानेको छु। उत्पादनमा सम्पूर्ण लागत केन्द्रित नगरी राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न सकिँदैन, उहाँले भन्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलन किसान आन्दोलनको जगमा उभिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले प्रजातान्त्रिक आन्दोलनको जग पनि किसान आन्दोलन भएको उल्लेख गर्नुभयो। आजको परिस्थितिमा उत्पादन पद्धतिमा फेरबदल आएको छ। वैदेशिक रोजगारीले कृषिप्रतिको आकर्षण घटेको छ, तर आज पनि अर्थतन्त्रको मुख्य मेरुदण्ड कृषि नै हो। यसलाई व्यवस्थित गर्नेतर्फ मेरो जोड रहन्छ, उहाँले भन्नुभयो। त्यस्तै 3 वर्षपछि आँप जोडी एकसाथ देखिएको छ। आँचल शर्माको निम्तमा पल शाह 9 नम्बर नुला 6 हेर्न 1.5 वर्षपछि हलमा पुगे। उनीहरूले आइतबार राति क्युएफएक्सको लबिम हलमा सँगै फिल्म हेरे। फिल्म स्क्रिनसँगै मिडिया सामु कुरा गर्दा यी दुई भावुक सुनिएका थिए। कुराकानीमा एक अर्काप्रति पल र आँचलको लगाव प्रष्टै देखिन्थ्यो। आँचलले उदुक्कै ओन एन्ड ओन्ली साथी भन्दै पलप्रति अनुराग दर्शाइन्। मिडियाकर्मीले आँप जस्तै देखिने रङको पहिरन लगाएको भन्दै उनीहरूलाई कटाक्ष गर्दा आँचलले यो आँपको मौसम भएकाले आँप जोडी पनि सिजनमै आउने गरेको बताइन्। 9 नम्बर नुला 6 हेर्दा आँचलको अभिनयले मन जितेको र उनको अभिनय कलामा सुधार आएको पलले बताए। उहाँको काम बेस लाग्यो, फिल्मको राम्रो पक्ष नै उहाँको एक्टिङ लाग्यो, एक्टिङ स्किल इम्प्रुभ भएको रहेछ पलले भने। यो फिल्म भन्ने बित्तिकै आफ्नो भावना जोडिएको पलले सुनाए। आँचल र आफूलाई लिएर फिल्मको अफर आइरहेको भन्दै पलले निकट भविष्यमा सहकार्य हुन सक्ने पनि बताएका थिए। त्यस्तै यता एमाले अध्यक्ष केपी ओली र राप्रपा अध्यक्ष राजेन्द्र रिङदेलबीच विगत लामो समयदेखि विभिन्न समयमा सहकार्य हुँदै आएको छ। एजेन्डा र मुद्दाको हिसाबले फरक ध्रुवमा रहेका उनीहरू चुनावी सङ्घारमा भने नजिक भइदिन्छन्। राजा नमान्ने र राजा मान्ने बीचको एकता अप्राकृतिक भन्दै विरोध भए पनि यसबारे खासै विवाद भएको देखिन्न। तर पछिल्लो समय केपी ओलीले राजालाई मात्रै नभई राप्रपामाथि समेत गम्भीर प्रहार गर्न थालेका छन्। पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री सिफारिस गर्दा ओलीले राजेन्द्रलाई तत्काल बालकोटबाट बोलाए। यसबाट पनि बुझिन्छ कि उनीहरूबीच नजिकैको सम्बन्ध छ भन्ने। ओलीले बोलाउने बित्तिकै राजेन्द्र बालकोट पुगे र प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहमति दिए। तर उनी राजेन्द्र र राप्रपाले लक्षित गर्दै ओलीले राजतन्त्र मान्नेहरू फटा, स्वार्थी र बुद्धि नभएकाहरू हुन् भन्दै आइतबार अभिव्यक्ति दिएका छन्। ओलीले राजतन्त्रको पक्षमा वकालत गर्नेहरूलाई बुद्धि नभएका र फटाको संज्ञा दिएका छन्। राप्रपामा तरङ्ग पैदा भएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले सामाजिक सञ्जाल मार्फत ओलीलाई प्रश्न नै प्रश्न गरेका छन्। प्रवक्ता श्रेष्ठले ओलीलाई प्रश्न गर्दै 2063 सालमा तपाईँ पनि फटाहा हुनुहुन्थ्यो भन्दै सोधेका छन्। चुनावी तालमेल हुँदै नजिकैको सम्बन्धमा रहेका ओली र राजेन्द्रबीच अब यो प्रकरणले थप समस्या पर्नेमा कुनै आशंका छैन। तर राजनीतिमा यस्ता विषय सामान्य ढङ्गले लिने प्रचलन समेत रहेकाले यसले गहिरो रूप नै लिनेछ भन्ने भन्न सकिन्न। त्यस्तै त काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आयुर्वेद देशलाई चिनाउन सक्ने माध्यम भएको बताएका छन्। काठमाडौँमा आयोजित एक प्रथम राष्ट्रिय आयुर्वेद एचिभमेन्ट अवार्ड समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आयुर्वेदका लागि सरकारी स्तरबाट धेरै काम गर्न बाँकी रहेको बताए। उनले आयुर्वेद विस्तार हुँदै जानुपर्नेमा झनै शिथिल बन्दै गइरहेको बताउनुभयो। उनले भनेका छन्, पहिला नेपालमा विदेशी पर्यटकहरू योगा आयुर्वेदका लागि आउने गरेको, तर अहिले पछिल्लो समय खस्कँदै गएको बताए। उनले आयुर्वेदको प्रवर्धनका लागि सरकारले धेरै काम गर्नुपर्ने पनि बताए। उनले भने आयुर्वेदको लागि अझै धेरै गर्न काम बाँकी छ। पहिला जुन स्तरमा आयुर्वेद थियो त्योभन्दा बढ्दै जानुपर्नेमा शिथिल भएको जस्तो लाग्छ, त्यसलाई प्रवर्धन गर्दै जानुपर्छ। नेपालमा पहिला आउने पर्यटक देशको आयुर्वेदको लागि आउँथे, योगको लागि आउँथे। हाम्रो देश आफैमा तपोभूमि हो, यसको प्रवर्धनको लागि आगामी दिनमा अझै धेरै काम गर्नुपर्छ उनले भनेका छन्। त्यस्तै यता यो अभावले सृजना गरेको अपराध हो वा आपराधिक मानसिकता नै यसैको कारक हो। एउटा सुनको सिक्रीको लोभमा काठमाडौँ कपनकी निरा पाण्डेको हत्या भएको दावी गर्दै प्रहरीले एक आरोपीलाई आइतबार सार्वजनिक गरेको छ। मृतक पाण्डे र आरोपी विनोद विश्वकर्मा बीच कुनै चिन्जान थिएन, कुनै दुश्मनी थिएन, जानेर वा नजानेर एक्लै अर्काको केही बिगारिदिएका पनि थिएनन्। बाटोमा हिँडिरहेको बेला आफ्नै पसलमा बसेकी निराले लगाएको सुनको सिक्रीमा विनोदको आँखा पर्छ। त्यही सिक्री लुट्न उनी पसलमा पस्छन्। त्यसपछि एकजनाको ज्यानै जाने गरी जघन्य अपराध घटित हुन्छ। 15,000को जागिर, आर्थिक अभाव, खर्च नभएर भएको एउटा मोबाइल समेत बेचेर आर्थिक सङ्कटसँग जुधिरहेका एक व्यक्तिको बाध्यताले यो नकाम गर्न प्रेरित गर्यो वा उनको मनोवृत्ति नै आपराधिक हो, त्यो अज्ञात छ। यता निरुका आफन्तले भने घटना सुनियोजित भएको दावी गरिरहेका छन्। योजनाबद्ध रूपमा कुनै गिरोहको षड्यन्त्रमा निरको हत्या भएको आफन्तले बताइरहेका छन्। प्रहरीले भने यस घटनामा अन्य व्यक्तिहरूको पनि संलग्नता रहेको कुनै प्रमाण फेला नपरेको जानकारी गराएका छन्। मृतकका एक छोरी र पति रहेका छन्। त्यसैता नेपाल भारत जमुना सिमानाका 2 दिन बन्द हुने भएको छ। बाँकी जिल्लाहरूसँग सिमाना जोडिएको भारतको उत्तर प्रदेशको बहराइच जिल्लामा यही वैशाख 21 गते हुने नगर पञ्चायतको निर्वाचनका लागि नाका बन्द गर्न लागि हो। मङ्गलबार राति 12 बजेदेखि 21 गते बेलुका 6 बजेसम्म नाका पूर्ण रूपमा बन्द गरिने जानकारी भारतीय सुरक्षा अधिकारीहरूले दिएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताएका छन्। यसको जानकारी नेपाली सुरक्षा निकायलाई पनि हुने उनले बताए। खुला सीमाका कारण निर्वाचनका बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकाले निर्वाचनका लागि 2 दिन सीमानाका बन्द गर्न लागि हो। त्यसक्रममा सशस्त्र प्रहरी बल, भारतीय सुरक्षा बल, एसएसबीका स्थानीय अधिकारीहरूबीच संयुक्त गस्तीका लागि छलफल भएको छ। त्यस्तै त काठमाडौँ विश्व साइकल यात्री तथा सगरमाथा आरोही पुष्कर शाहले आफूले साइकल चढेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा प्रवेश नपाएको बताएका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले साइकललाई घन्टी घरभित्र प्रवेश छैन भनेर पालेले भनेपछि आफू घर फर्किएको बताएका छन्। माननीय डिपी अर्यालले चिया गफको लागि बिहान निम्ता गर्नुभएको थियो। पुरानो कोट भिरेर सिमसिमे पानीमा भिज्दै घन्टी घर वसुन्धरामा पुगे। पालेज्यूले साइकललाई घन्टी घरभित्र प्रवेश छैन भन्नुभयो। उनले भनेका छन्, ढोका खुल्लै देखेर म साइकल लिएर भित्र पसेँ। भित्र मोटरसाइकल चाहिँ छिर्न दिइएको रहेछ। मैले बारम्बार प्रश्न गरेँ, पालेले गाडी र मोटरसाइकल त पाउँछ भने। पालेज्यूको आदेश मानेर म बाहिर निस्केँ। माननीय डिपी अर्याललाई फोन गरेँ, फोन उठेन। थोत्रो कोट भिजाउँदै घर फर्केँ, उनले भनेका छन्। त्यस्तै त नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले अयोग्य लडाकुहरूलाई छिटोभन्दा छिटो 2 लाख रुपियाँ दिनुपर्ने बताएका छन्। सचिव पौडेलले सरकारले अयोग्य लडाकुहरूलाई दिने भनिएको 2 लाख रुपियाँ छिटोभन्दा छिटो दिनुपर्ने बताएका हुन्। उनले सो निर्णय यस अघिकै सरकारहरूले गरेको निर्णय भएको भन्दै वर्तमान सरकारले प्रक्रिया मात्रै अगाडि बढाएको बताए। उनले अयोग्य लडाकुहरूलाई 2 लाख रुपियाँको दरले दिँदा करिब 1 अर्ब रुपियाँ खर्च हुने भन्दै सो रकम राज्यले बेहोर्न सक्ने बताएका छन्। उनले वर्तमान राजनैतिक परिवर्तनका निमित्त लडाकुको योगदान रहेको उल्लेख गर्दै उनीहरूको योगदानको सम्मान हुनुपर्ने पनि बताए। सचिव पौडेलले राज्यले अयोग्य लडाकुहरूलाई रकम दिँदा देश कङ्गाल र बर्बाद हुन्छ भन्नु राजनैतिक परिवर्तनका निमित्त लडेका योद्धाहरूको अपमान हुने उनले बताए। त्यस्तै अर्को प्रसङ्ग, टर्कीको सुरक्षा बलको कारवाहीमा आतंकवादी संगठन इस्लामिक स्टेट आइएसका प्रमुख अबु हुसेन अल कुरेसी मारिएका छन्। टर्कीका राष्ट्रपति रेसेप तारिये एर्दोगानले टर्किस सेनाले सिरियामा गरेको कारवाहीका IS प्रमुख अबु हुसेन मारिएको बताए। टर्किस प्रसारक संस्था टीआरटीसँगको कुराकानीमा राष्ट्रपति एर्दोगानले यसबारे बताएको र स्वतन्त्र रूपमा पुष्टि हुन नसकेको बीबीसीले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोमा एक लाइक र एक कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्।